मैले एउटा के अनुभूत गरेँ भने ताप्लेजुङमा जन्मेर ताप्लेजुङको बारेमा कुनै पनि चिन्ता लिएको मैले पाइनँ। किनभने ताप्लेजुङमा जन्म लिएर कर्मथलो काठमाडौँ बनाइसकेपछि कमसेकम हामीले जन्मथलोलाई सम्झाउनु पर्ने हुन्छ। जन्मथलोलाई कसरी विकास गर्ने? ताप्लेजुङ जिल्ला एउटा पर्यटनको प्रचुर सम्भावना रहेको एउटा जिल्ला भएको नाताले कमसेकम त्यहाँको आदिवासी जनजातिहरू, त्यहाँका विभिन्न धर्म संस्कृतिहरू, त्यहाँका विभिन्न मठ मन्दिरहरू र त्यहाँका विभिन्न बाटो घाटोदेखि लिएर विभिन्न शिक्षा र कृषि सम्बन्धी र पर्यटन सम्बन्धी कमसेकम चिन्ता लिइदिएको भएदेखिलाई आज ताप्लेजुङ पछाडि पर्ने थिएन। आज ताप्लेजुङ सरकार केन्द्रले आज ताप्लेजुङ जिल्लाको विषयमा कुनै पनि कुराहरू उठाइएको पाइएको छैन र कुनै पनि प्रधानमन्त्री कुनै पनि सरकार समक्ष त्यहाँ डेलिगेसन गयो भन्ने कुरो पनि हामीले बुझेका छैनौँ। त्यसकारणले जहाँसम्म लाग्छ म आज यस सरकार केन्द्रका पदाधिकारीज्यूहरूलाई म भन्न चाहन्छु र यहाँ हाम्रा विज्ञ बौद्धिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, किनभने जिल्लाको लागि हामीले चिन्ता लिनुपर्छ। आज हामीले चुनौतीका साथ ताप्लेजुङलाई एउटा विकास गर्नुपर्छ भनेर आवाज उठाइरहँदाखेरि आज ताप्लेजुङ सरकार केन्द्रले अर्थात् काठमाडौँमा रहेका बौद्धिक वर्ग विद्वानहरूले आज कुनै पनि चासो गरेको पाइएको छैन। त्यस कारणले गर्दाखेरि ताप्लेजुङ जिल्लामा एउटा पाथिभरा क्षेत्रमा ठुलो एउटा मेगा प्रोजेक्ट एउटा कम्पनीले राख्छु भन्दै गर्दाखेरि आज केही लिम्बू समुदायका साथीहरूले यो चाहिँ हाम्रो एउटा मन्दिमी स्थल हो, यो मन्दिमी स्थलमा कुनै पनि अपवित्र हामी हुन दिँदैनौँ र यो पाथिभरा क्षेत्र भनेको यो लिम्बूहरू याक्थुमहरूको हो भनेर कुरा उठाइरहँदाखेरि आज सबै समाज चुप लागेर बसेको हामीले बुझेका छौँ। त्यस कारणले म भन्न चाहन्छु, हामीले किन डराउने? पाथिभरा देवी जबकि भोग खाएर जन्मेको देवी हुन्, जसले गर्दाखेरि त्योभन्दा अगाडि कुनै पनि कालान्तरमा लिम्बूहरूले त्यहाँ पूजा गरेको त्यो इतिहास भेटाइँदैन, तर त्यो इतिहास पनि छैन। त्यसले गर्दाखेरि कपोकल्पित आज केही लिम्बू हाम्रा संस्कृतिविद हो भन्ने साथीहरूले आज पाथिभरालाई एउटा याक्थुम्बाको थलो भनेर आधार बनाएर एउटा ढाँटी खाने भाँडो बनाएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यस कुरामा सबैले आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो ठाउँबाट सबैले उठाउनु पर्ने हुन्छ सत्य तथ्य कुराहरू। त्यसले गर्दाखेरि हामी लागेका छौँ, किनभने केबुल कार भनेको एउटा ताप्लेजुङको लागि मात्र होइन, समग्रमा कोशी प्रदेशको एउटा भविष्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। केबुल कार हाम्रो एउटा विकास हो, केबुल कार एउटा हाम्रो भविष्य हो। किनभने दिन प्रतिदिन हाम्रा युवाहरू विदेश पलायन हुँदै गर्दाखेरि र दिन प्रतिदिन विदेश युवाहरू पलायन हुँदै गर्दाखेरि हाम्रामा भएका ती जग्गा जमिनहरू पनि दिन प्रतिदिन बाँझिँदै जाँदाखेरि के हामीले अब त्यहाँ अँध्यारोमा बस्ने त? त्यस कारणले गर्दाखेरि त्यहाँ केबुल कार जब सञ्चालन हुने बित्तिकै कुनै पनि युवाहरू विदेश जानु पर्दैन, कुनै पनि जग्गाहरू बाँझो भोलि रहँदैन, किनभने त्यही बाँझो जग्गामा हामीले केही खेती कमाइ गरेर विभिन्न फलफुलदेखि लिएर विभिन्न नगदे बालीहरू उत्पादन गरेर पाथिभरा आउने भक्तजनहरूलाई हामीले पुर्याउनु पर्ने हुन्छ। र त्यतिले मात्र नपुगेर तपाईँको समग्रमा ताप्लेजुङ जिल्लाका सबै जग्गाहरू खेतीयोग्य जमिन हुन्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ। र हाम्रो ताप्लेजुङ जिल्लाको कुनै पनि युवाहरू विदेश जानु पर्दैन, सबै व्यावसायिक बन्छन्। तपाईँको चारलीदेखि लिएर झापाको केचनादेखि लिएर तपाईँको पाथिभराको फेदीसम्म सबै व्यावसायिक बन्ने जुन इच्छा राखेपछि विदेश जानु पर्दैन रहेछ भन्ने कुरो त्यतिखेर ताप्लेजुङवासीहरूले महसुस गर्नेछन्। र यही कुरो म यहाँहरूलाई सल्लाह सुझाव दिन पनि चाहन्छु। र ताप्लेजुङमा केबुल कार बनाउने कुरोमा कम्पनीले फर्किन्छु भन्दा भन्दै आज मैले कम्पनीलाई अनुरोध गरेँ, एकचोटि म प्रयास गर्छु, म प्रधानमन्त्रीकोमा जान्छु, गृहमन्त्रीकोमा जान्छु, म सबै ठाउँ जान्छु, म आग्रह गर्छु सरकारले दिएको अनुमतिहरू, सरकारले दिएका अनुमतिहरू प्रक्रियाहरू अगाडि बढिसकेपछि आज किन सरकारले त्यहाँ सहयोग नगर्ने त? म यो कुरा राख्छु भनिसकेपछि म काठमाडौँ आउँदै गर्दाखेरि भर्खरै मात्रामा मैले पिएमलाई पनि भेटाएँ, गृहमन्त्रीलाई पनि भेटाएँ, विभिन्न दलका सभापतिज्यूहरूलाई पनि भेटाएँ र विभिन्न निकायका प्रमुखहरूलाई पनि मैले भेटाइसकेको छु। र उहाँहरूबाट सहयोग हुन्छ भनिसकेर जब आशा हामीलाई एउटा ठुलो आशा छ, जब अब हामी जाने बित्तिकै अब त्योतर्फ हामी अगाडि बढ्छौँ भन्ने कुरो पनि म यहाँ तपाईँहरूप्रति आफ्नो कुरा राख्न चाहन्छु। त्यसले गर्दाखेरि पाथिभरामा हामीले एउटा केबुल कार राख्नु भनेको कम्पनीलाई मात्र फाइदा होइन, समग्रमा हामीले भारतको 40-50 करोड छिमेकी राष्ट्र युपी, बिहार, वेस्ट बङ्गाल, आसाम, सिक्किमबाट हामीले भक्तजनहरूले ल्यायौँ भनेदेखिलाई हाम्रो अर्थतन्त्रमा पनि धेरै ठुलो एउटा चलखेल हुन्छ भन्ने कुरो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि हाम्रा अग्रज विद्वान साथीहरू यहाँ हुनुहुन्छ। आज पुस्तक विमोचन भएको छ। आज हामीले हिजो ती ऐतिहासिक व्यक्तिहरूलाई हामीले त्यो पुस्तकमा अटाएको छौँ कि छैन त? त्यो पुस्तकमा उहाँहरूलाई अटाएको छौँ कि छैन त? उहाँहरूले गरेको कृतिहरू, उहाँहरूले गरेको कामहरूलाई हामीले त्यहाँनिर स्मरण गराएको छौँ कि छैन त?